श्री राधे। ओम हरि ओम, ओम जय। सबैले प्रेमले भन्नु त एकचोटि हर हर महादेव, पशुपतिनाथ धामको आजको आनन्दको। सबैजना बसौँ, अब दिव्य कथाको आनन्द लिउँ। केही क्षण आज श्रावणको पहिलो सोमबार बाबा पशुपतिनाथको यस दिव्य धरा बाबा शम्भुनाथको कृपाले श्री शिव महापुराणको कथाको आनन्द लिने अवसर प्राप्त भएको छ। हामीले विभिन्न कथाहरू श्रवण गर्दैछौँ। द्वादश ज्योतिर्लिङ्गको वर्णन हामीले भर्खर श्रवण गर्यौँ। योभन्दा अगाडि काशीको महिमा पनि वर्णन गरिएको छ। काशी जहाँ बाबा विश्वनाथ भगवान स्वयं विराजमान हुनुहुन्छ, बाबा भोलेनाथ जुन काशी भनेर हामी यहाँदेखि धाएर जान्छौँ, त्यो काशीको विशेष मन्दिर, मुख्य मन्दिर पनि यहाँ नेपालका राजाद्वारा निर्मित गरिएको पावन पवित्र मन्दिर आज पनि हामी त्यहाँ दर्शन गर्न पाउँछौँ। बाबा पशुपतिनाथ साक्षात भोलेनाथ जहाँ विराजमान हुनुहुन्छ, उनै विश्वनाथ भगवान काशीमा विराजमान हुनुहुन्छ। जुन काशीमा अनेक अनेक ऋषिगणहरूले ध्यान तपस्या गरेर गङ्गाको तटमा बाबा शम्भुनाथलाई प्राप्त गरेको महिमा बडो सुन्दर छ। यहाँ वर्णित छ कि जो कोही पनि काशी क्षेत्रमा गएर निवास गर्दछ र आफ्नो अन्तिम प्राण यदि त्याग गर्दछ भने उसलाई भगवान शङ्करजीले अन्तिम समयमा भए पनि कानमा महामन्त्र प्रदान गर्नुहुन्छ। मैले पहिलो दिनदेखि एउटा महामन्त्र हजुरहरूलाई वर्णन गर्दै आएको छु। श्री शिव महापुराणमा एक महामन्त्र छ। एउटा त प्रणव अक्षर महामन्त्र, दोस्रो श्री शिवाय नमस्तुभ्यम। एकचोटि सबैले भन्नु त, सबैले भन्दैन फेरि एकचोटि। श्री शिवाय नमस्तुभ्यम भनिदिनुहोस् त सबैले। आज सोमबार हो नि त, त्यही भएर हजुरहरूको मुखबाट आफै भगवान शाम्ब सदाशिव प्रभुको यो दिव्य महामन्त्र हजुरहरूकै मुखारबिन्दबाट बाबा भोलेनाथले सुन्ने गरी सबैले भन्नुभयो भने अत्यन्तै पुण्य प्राप्त हुन्छ है। आज श्रावण मासको पहिलो सोमबारमा छौँ र यहाँ बडो दिव्य भावसँग काशीको महिमा छ। जो कोही पनि आफ्नो जीवनको अन्तिम समय काशी क्षेत्रमा व्यतीत गर्दछ अथवा जीवनमा एकपटक मात्र बाबा विश्वनाथको दर्शन गर्दछ भने उसको जीवन धन्य बन्दछ। बाबा शम्भुनाथले कृपा वर्षाई आफ्नो चरण शरण प्रदान गर्नुहुन्छ भन्ने वर्णन गरिएको छ भने अगाडि एक अन्जान भक्तमाथि, एक भिल्लमाथि बाबा भोलेनाथले कृपा वर्षाउनु भएको बडो सुन्दर कथा छ। दुई हात माथि गरेर सबले भन हर हर महादेव,
हर हर महादेव,
शिव शङ्कर भोलानाथको, शाम्ब सदाशिव भगवानको। एक भिल्ल जसले भगवान साक्षात शाम्ब सदाशिव प्रभुको रात्रिको समयमा महाशिवरात्रिको दिन बिल्वपत्रको वृक्षमाथि चढेर जाडोले कठङ्ग्रिँदै शिव शिव भन्दा बाबा शम्भुनाथ प्रकट भएर आफ्नो चरण शरण त प्रदान गर्नुहुन्छ नि। बाबा भोलेनाथ अत्यन्त कृपा निधान हुनुहुन्छ। माता पार्वतीले एक दिन प्रश्न गर्नुभएछ, बाबा स्वामी, हजुरको दर्शन गर्न हर मनुष्यहरू अनेक धाममा जान्छन्, गङ्गामा गएर स्नान गर्छन्, तटमा जब जब मृत लास जलाउँदछन् तब तब पनि हजुरकै सानिध्यतामा रहेर जलाउने गर्छन्। तर पनि यो मनुष्यको हृदयभित्र यो भावना किन आउँदैन कि मैले यति कर्म गरेको छु, यो सुन्दर धर्म गरेँ, भगवानको भक्ति गरेँ, तर भगवान प्राप्त किन हुनुहुँदैन? फेरि पनि भोलेनाथ हजुर किन सबैमाथि कृपा वर्षाउनुहुन्न भनेर प्रश्न गर्नुभएछ। तब माता पार्वतीलाई भगवान शङ्करजीले लिएर आउनुभयो यस पृथ्वी लोकमा र बाबा भोलेनाथ एक गरिब ब्राह्मणको वेश धारण गर्नुभयो।
जीवनमा जसले पाप गरेको छैन उसले मात्र निकाल्न सक्छ। तब ती व्यक्ति दौडी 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 गएर गंगामा स्नान गरेर दौडी दौडी आएर हतार हतार ती ब्राह्मणलाई यानि कि भगवान साम्ब सदाशिव प्रभुलाई बाहिर निकाल्न सफल भए। सब चकित परे, सबले प्रश्न गरेछन्, अरे तिमीले जीवनमा कहिले पाप गरेनौ? तब ती सरल व्यक्तिले भन्छन्, अरे पाप कसले गरेको छैन होला, जान अन्जानमा पाप हुन्छ अरे। ये मानवाः पाप कृतस्तु सर्वदा। हिँड्दा हिँड्दै कमिलालाई टेकिएर पनि पाप हुन सक्छ, कहिलेकाहीँ कसैको बारेमा नराम्रो सोचेर पनि पाप हुन सक्छ, जान अन्जानमा भुलले कसैको हृदयमा चित्त दुख्ने गरी वचन प्रहार गर्दा पनि पाप हुन सक्छ। पाप त कहीँ न कहीँ हुन सक्छ, तर मैले सुनेको छु, शास्त्रले भनेको छ कि गंगामा स्नान गर्दा पापबाट मोक्ष होइन्छ। म दौडेर गएँ, गंगामा स्नान गरेर आएर बाबालाई बाहिर निकाल्न सफल भएँ। तब माता पार्वती र भगवान शंकरजीले आफ्नो स्वरूपमा दर्शन दिएर भन्नुहुन्छ, जसले सच्चा हृदयबाट विश्वास गर्छ, श्रद्धा गर्छ, उसलाई भगवानले दर्शन दिनुहुन्छ। बिना श्रद्धा विश्वास भगवान दर्शन दिन आउनेवाला हुनुहुन्न। हामी आजकल धेरै खुब धर्म गर्न चाहन्छौँ, मन्दिर पनि जान्छौँ, अनि बडो ठुलो ठुलो फोटो पनि राख्छौँ, भिडियो पनि बनाउँछौँ, तर भित्रबाट साँच्चीकै भोले बाबालाई प्रेम गर्छौँ कि गर्दैनौँ एकचोटि आफूलाई सोध्नु त, त्यो महत्त्वपूर्ण कुरा हुन्छ है। हेर्नुहोस्, बाहिरको व्यक्तिको लागि देखाउनको लागि होइन, हजुरले सबैभन्दा पहिले हृदयले भगवानलाई प्रेम गर्नको लागि भक्ति गर्नुहोला। भक्ति हृदयबाट गर्ने कुरा हो, प्रेम भाव भनेको बाहिर दर्शाउने कुरा होइन। भगवानसँग भक्ति गर्दा अहिले कथाको पण्डालमा भला हजुरहरू बस्नु भएको छ, अगाडि हुनुहुन्छ होला पछाडि हुनुहुन्छ होला, यो होइन कि भगवान शङ्करजीले पछाडि बस्ने व्यक्तिलाई हेर्नु भएको छैन, होइन। त्यहाँ यदि श्रद्धा छ भने नि भगवान जुनसुकै स्थानमा हजुर रहनुहोस्, भगवान त्यहाँ पुग्नुहुन्छ, यो भाव होइन। यसकारण आज यहाँ भगवानले एक भिल्लमाथि कृपा वर्षाउनु भयो। भगवानले कहीँ कहिल्यै पनि भेद गर्नु भएको छैन। जहाँ जसलाई जुन अवस्थामा आवश्यकता पर्यो भगवान दौडेर पुग्नुहुन्छ। यसरी अगाडि कृपा वर्षाउनुहुन्छ भने अगाडि गौतम मुनि जसले भगवान शङ्करजीको शिवलिङ्ग गौतमेश्वर शिवलिङ्गको स्थापना गर्नुभयो, उनी गौतम मुनि जसले अहिल्या महारानीसँग विवाह गर्नुभएको छ। अहिल्या महारानीसँग विवाह गर्नुभयो र प्रतिदिन गङ्गामा गएर स्नान गर्नुहुन्थ्यो। एक दिन उहाँको जीवनमा कस्तो घटना घट्छ, गौतम महाराजकी पत्नी अहिल्या जसलाई इन्द्र महाराजले पत्नी बनाउने इच्छा राख्नु भएको थियो, अति सुन्दरी। अब इन्द्र महाराजलाई लाग्यो कि यिनलाई मैले पत्नी बनाउन सकिनँ भने एक न एक दिनको लागि भए पनि पत्नी बनाउँछु। तब गौतम मुनि गङ्गामा स्नान गर्न गएको बेला गौतम मुनिकै भेष धारण गरेर अहिल्या महारानीको कक्षमा प्रवेश गरे इन्द्र महाराज। जब थाहा भयो कि यी त गौतम मुनि होइनन्, यी त कोही छलिया आएर मलाई आज मेरो सतीत्वमाथि यिनले हरण गर्न लाग्यो, चरित्र हरण गर्न लाग्यो भन्ने थाहा हुँदै थियो। यतिकैमा गौतम मुनि आइपुग्नुहुन्छ। आफ्नै भेषको एक परपुरुष देख्नुभयो, हतार हतार भाग्दै गरेको देख्नुभयो। तब तुरुन्तै आफ्नी पत्नीलाई श्राप दिनुभयो, अहिल्या तिमीले म माथि छल गर्यौ, तिमीले पत्थर बनेर बस्न परोस्। अहिल्या महारानी हात जोड्दै हुनुहुन्थ्यो, आफ्नो शब्द राख्दै हुनुहुन्थ्यो, पत्थर बन्न पर्यो। तब अहिल्या महारानीले भगवान श्री रामचन्द्र प्रभुको पर्खाइ गरेर बस्नुहुन्छ। हे प्रभु श्री राम, कुनै न कुनै दिन यही मार्गबाट हजुर जनकपुर धाम प्रस्थान गर्नुहुन्छ, त्यति बेला हजुरको चरण धुलोले गर्दा मेरो कल्याण हुन्छ भनेर प्रभु श्री रामलाई स्मरण गर्दै हात जोडेर पत्थर स्वरूप अहिल्या माता विराजमान हुनुहुन्छ। र एक दिन स्वयं गुरु विश्वामित्रको साथमा प्रभु श्री राम अनि लक्ष्मणजी महाराज जनकपुर धामतर्फ जाँदै गर्दा अत्यन्त दिव्य पत्थरको छेउमा तुलसी माता, बन्जर जमिन छ तर तुलसी माता हराभरा हुनुहुन्छ। तब प्रभु श्री रामले प्रश्न गर्नुभयो, गुरुदेव यो भूमिमा कोही ऋषि तपस्वी हुनुहुन्थ्यो र? गुरु विश्वामित्र भन्नुहुन्छ, यहाँ गौतम नाम गरेका मुनिले तपस्या गर्थे। अहिल्या महारानी स्वरूपमा बस्नु भएको छ। तब त्यति बेला स्वयं भगवान श्री रामको चरण स्पर्शले अहिल्या महारानीलाई पत्थरबाट मुक्त गराएर भगवानले आफ्नो धाम पठाइदिनुहुन्छ। बोलो श्री सीताराम भगवानको, आजको आनन्दको। यसरी भगवान श्री रामचन्द्र प्रभुले कृपा गर्नुभयो र उनै गौतम मुनि जसले गौतमेश्वर शिवलिङ्ग स्वयं बाबा शम्भुनाथको परम भक्त भएर मन्दिरको स्थापना गरेर साम्ब सदाशिव प्रभुमाथि स्वयं भगवानको धाम प्राप्त गर्नुहुन्छ। भगवानले कृपा वर्षाइदिनुहुन्छ। बोल्नु श्री पशुपतिनाथ भगवानको। अगाडि फेरि भगवान शङ्करजीका अंश दुर्वासा मुनि जसले इन्द्र महाराजलाई श्राप दिनुहुन्छ, जसको कारण समुद्र मन्थन प्रारम्भ हुन्छ। इन्द्र महाराजलाई किन श्राप दिनु परेछ दुर्वासा मुनि भगवान शङ्करजीको अंश जो दुर्वासा मुनि हुनुहुन्छ भने, एक दिन दुर्वासा मुनि भगवान श्री नारायणको दर्शन गर्न जानुभएछ वैकुण्ठ धाममा। जब प्रभु श्री नारायणको दर्शन गर्नुभयो, भगवानले आफ्नो गलामा लगाएको पुष्पमाला निकालेर दुर्वासा मुनिको गलामा लगाइदिनु भएछ। दुर्वासा मुनि अति प्रसन्न हुनुभयो, हो मलाई त भगवानले स्वयं आफ्नो गलाको पुष्पमाला उतारेर लगाइदिनु भयो। आउँदै हुनुहुन्थ्यो, त्यही मार्गबाट इन्द्रजी पनि जाँदै हुनुहुँदो रहेछ। दुर्वासा मुनिलाई बडो प्रेमले हात जोडेर बिन्ती गर्नुभयो, इन्द्रजी, इन्द्रजी महाराज स्वर्गका राजा। तब दुर्वासा मुनिले आफ्नो गलामा प्रभु श्री नारायणले लगाइदिएको माला निकालेर इन्द्रजीलाई लगाइदिनु भएछ। इन्द्रजीले आफ्नो गलाको मालालाई निकालेर हात्ती रहेछ छेउमा, हात्तीको शिरमाथि फालिदिनु भएछ। अब त्यो हात्तीले त्यो फुलको माला लिएर खुट्टाले किल्चिन लागेछ। अब दुर्वासा मुनिलाई क्रोध आयो, अघि भर्खर मेरो प्रभु श्री नारायणले मलाई गलामा लगाइदिएको माला मैले इन्द्रलाई के दिएको, इन्द्रले हात्तीलाई दिए, हात्तीले पनि चरणमा कुल्च्यो, यसकारण म इन्द्रलाई श्राप दिन्छु। इन्द्रलाई भन्नुहुन्छ तिम्रो श्री क्षय भएर जाओस्। अब श्री बिनाको राज्य कस्तो हुन्छ? राज्य लक्ष्मीमा श्री यानि कि लक्ष्मी, बिना लक्ष्मी, राज्य लक्ष्मी, गृह लक्ष्मी, धन लक्ष्मी, बिना लक्ष्मी त घर पनि चल्दैन, राज्य कसरी चलोस्? तब इन्द्र महाराज लगायत सम्पूर्ण देवताहरू आज भगवान समक्ष गएर लक्ष्मी मातालाई फिर्ता ल्याउनको निमित्त आग्रह विनय गर्नुहुन्छ। तब भगवानले समुद्र मन्थनको निमित्त तयारी गर्नुहुन्छ। समुद्र मन्थनको लागि भगवानले कच्छप रूप धारण गरेर मदानीको रूपमा मद्राचल पर्वतलाई धारण गर्नुहुन्छ। वासुकी नागलाई नेतिको रूपमा राख्नुहुन्छ। समुद्र मन्थन गर्न देवताहरू एकतर्फ, दैत्यहरू एकतर्फ भएर आज समुद्र मन्थनको तयारी हुन लाग्यो। तब समुद्र मन्थन गर्दा सबैभन्दा पहिले कालकुट विष प्रकट भयो। जुन विषलाई प्रकट भइसके पश्चात सबलाई जलाउन लाग्यो, भतभती पोल्न लाग्यो। सब देवताहरू त्राइमाम त्राइमाम गर्दै देव देव महादेव भूतात्मन भूत भावन, हे देवता पनि देव महादेव, हजुरको शरणमा हामी आएका छौँ भनेर आज सबैले प्रार्थना गरेर बाबा भोलेनाथलाई पुकार्दै हुनुहुन्छ। बोलो साम्ब सदाशिव भगवानको, शिव शङ्कर भोलानाथको। कैलाशैमा नारायण शिवजी। जुन दिन हामी भगवान शङ्करजीको विवाह भएको दिनलाई सम्झन्छौँ, अर्थात् भगवान शङ्करजीको दिनलाई मान्दछौँ, त्यस दिन हामी सबैले सर्बत सत्तु दान गर्ने प्रचलन छ, हो कि होइन? त्यो दिन पनि गरे हुन्छ, तर यद्यपि जल दान गर्ने व्यक्तिलाई कहिल्यै पनि धनको अभाव हुँदैन रे, लक्ष्मी प्राप्ति हुन्छ रे। यहाँ त्यति मात्र नभएर भगवान शङ्करजी जसको शिरमा गङ्गा विराजमान हुनुहुन्छ, जसले स्वयं गङ्गा महारानीलाई शिरमा विराजमान गर्नुभएको छ, यस्ता गङ्गाको तटमा विराजमान हुने भगवान साम्ब सदाशिव प्रभुको कृपा सदा सर्वदा रहन्छ रे। त्यही भएर जलदानको अति महिमा वर्णन गरिएको छ। जलाशय निर्माणको महिमा पनि उति नै वर्णन गरिएको छ। जलाशय निर्माण यानि धारा कहीँ कहीँ हामी निर्माण गरेको देख्न पाउँछौँ। पहिला पहिला कुवा निर्माण।
शिवपुराणमा। हजुरहरू सबैले हजुरहरूको जीवनमा वृक्षारोपण गर्नु भएको छ कि छैन? तुलसी मात्रै रोपेको छु, तुलसी रोपेर भइगयो नि भनेर मात्र पनि भएन है। यसरी वृक्षारोपण गर्नु पर्यो रे कि रोपेको वृक्षले भोलिको दिनमा छहारी दिनु पर्यो रे। रोपिसकेर भोलिपल्टदेखि फर्केरै नहेर्ने होइन रे। वृक्षारोपण त धेरैले गर्छन्, हेर्नुहोस्, आज रोपण गर्यो, भोलिदेखि पानी हाल्ने मान्छे पनि कोही छैन। हामीले यति सय बिरुवा वृक्षारोपण गर्यौँ भनेर पत्र पत्रिकामा निकाल्यो, भोलिपल्टदेखि घेराबारा गर्ने कोही छैन, बाख्राले आएर अघि खाइसक्छ। वृक्षारोपण धेरै प्रकारले गर्नुहोला, तर त्यो वृक्षारोपण सफल हुन्छ जुन वृक्षारोपणले भोलिको दिनमा फल दिन्छ, छहारी दिन्छ भने त्यो वृक्षारोपण सफल हुन्छ है। त्यसलाई घेराबेरा गर्ने, मलजल गर्ने र ठुलो बनाउने वृक्षारोपणको महिमा छ। र 5 वृक्षको महिमा अत्यन्त बताइएको छ शिव महापुराणमा। हर मनुष्यले जीवनमा 5 वृक्ष लाउनु रे। पहिलो नम्बरमा तुलसी वृक्ष, दोस्रो नम्बरमा रुद्राक्षको वृक्ष, तेस्रो पिपलको वृक्ष, चौथो बेलपत्रको वृक्ष, पाँचौं शमीको वृक्ष भनेर बडो प्रेमसँग बताइएको छ। यहाँ 5 वृक्षको महिमा जो वर्णन छ, अगाडि 28 नरकहरूको वर्णन छ। यद्यपि नरकहरू धेरै प्रकारका छन्, तर विशेष गरी 28लाई मानिन्छ। तर पनि विभिन्न ग्रन्थहरूमा हेर्दै जाँदा, विभिन्न ग्रन्थहरू श्रवण गर्दै जाँदा हामीले के थाहा पाउँछौँ भने हामीले जीवनमा, मनुष्यले जीवनमा पाप त गरिरहन्छ। मैले अघि पनि भने, ये मानवाः पाप कृतस्तु सर्वदा, गरिरहन्छ रे, तर त्यसबाट मुक्ति हुने साधन पनि त हामीलाई बताइएको छ कि जीवनमा सत्कर्म गर्नुपर्ने रहेछ, सत्यवाणी बोल्नुपर्ने रहेछ, सच्चा कर्म अपनाउनु पर्ने रहेछ। मनुष्यको चोला प्राप्ति भएको छ, फेरि अर्को पटक मिल्छ कि मिल्दैन हामीलाई थाहा छैन। त यो जीवनमा यस्तो कर्म नगरौँ जो मृत्युको समयमा हामीलाई पश्चाताप होस्, त्यस्तो कर्म हामीबाट नहोस् कहिले पनि। यहाँ श्री शिव महापुराणले हामीलाई यही सिकाइएको छ। र अगाडि आज उमा संहितामा हामी प्रवेश गरेका छौँ, जहाँ उमा महारानी जो गौरी महारानी जसले मधु र कैटभको उद्धार गरेको प्रसङ्गलाई श्रीमद् देवी भागवतको प्रसङ्ग यहाँ श्री शिव महापुराणमा पनि आएको छ। हामी माता परम्बा भगवती गौरी जगत जननीको सान्निध्यतामा छौँ। जहिले पनि हजुर विचार गर्नुहोस्, भगवान शङ्करसँग गौरी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ र शक्तिको पूजन हुन्छ, शक्ति हुनुहुन्छ र शङ्करजीको पूजन हुन्छ। हामीले जब जब भगवानको नाम उच्चारण गर्छौँ, पहिले गौरी भनेर शङ्कर भन्छौँ, राधा भनेर कृष्ण भन्छौँ, लक्ष्मी भनेर नारायण भन्छौँ, उमा भनेर महेश्वर भन्छौँ। यहाँ जसरी प्रकृति र पुरुष मिलेर मात्र यो सृष्टि कार्य सम्भव छ, त्यस्तै स्त्री र पुरुष यो संसारमा भएर यो सृष्टि कर्मलाई अगाडि बढाउन सहज छ। हर कर्ममा दुवैको उत्तिकै भूमिका छ भनेर वर्णन गरिएको छ। र यहाँ उमा संहितामा उमा महारानी जो गौरी हुनुहुन्छ परम्बा भगवती, एकपटक मधु र कैटभ नाम गरेका दैत्य, जब यो सृष्टिको प्रारम्भ भयो तब यी दुई दैत्यहरू प्रकट भएछन्। श्री नारायणको अंशबाट प्रकट भए। मधु कैटभले चारैतर्फ हेरेछन्, जलै जलको संसार देख्छन्। तब एक कमलको वृक्षमा ध्यान गर्दै गरेका श्री ब्रह्माजीलाई देखेर ब्रह्माजीको कमलको डाँठ हल्लाउन पुग्छन्। ब्रह्माजी, लौ न मलाई आज कसले यसरी ध्यान भङ्ग गर्यो भनेर हेर्दा त मधु कैटभ नाम गरेका दुई दैत्य छन्। ब्रह्माजीले युद्धको लागि ललकार्न लागे। ब्रह्माजी खुब युद्धमा रहनुभयो, तर त्यहाँबाट भागेर फेरि इन्द्रादि देवता समक्ष आउनुभयो, त्यहाँबाट पनि भागेर फेरि भगवान श्री नारायण समक्ष आउनुभयो। कसैले पनि मधु कैटभसँग जित हासिल गर्न सकेनन्। भयङ्कर युद्ध भयो। भगवान श्री नारायण स्वयं मधु कैटभसँग युद्ध गर्न प्रारम्भ गर्नुहुन्छ, तर बार बार युद्ध गर्दा पनि जित भएन। अत्यन्तै बलशाली शक्तिशाली छ। तब त्यति बेला आकाशवाणी भयो, परम्बा भगवती जगत जननी आमाले दर्शन दिनुभयो। बोल्नुहोस् जगत जननी मैया की, गौरी माता की, पार्वती मैया की।
सक्नुहुन्न, मेरो कृपा भयो भने अवश्य सक्नुहुन्छ। तब भगवान श्री नारायण परम्बा भगवतीको प्रार्थना गर्दै हुनुहुन्छ, म के गरौँ त, यसको निमित्त म के गरौँ? तब आकाशवाणी मार्फत परम्बा भगवती माता भन्नुहुन्छ, जब भोलि युद्धको मैदानमा युद्ध गर्न लाग्नुहुन्छ त्यति बेला छल गरेर मधु कैटभसँग हजुरले भन्नु कि हजुरहरूका पराक्रम देखेर म प्रसन्न भएँ, म तिमीहरूलाई वरदान दिन चाहन्छु भन्नु। तब मधु कैटभ भित्र म प्रवेश भएर उनीहरूमा अहंकार भरिदिन्छु, तब उनीहरूको बुद्धि स्वरूपमा गएर विराजमान भइदिन्छु। हेर्नुहोस्, हामी भित्र विराजमान हुनुभएको शक्ति पनि परम्बा भगवती, बुद्धि पनि परम्बा भगवती, छाया पनि परम्बा भगवती, आमा पनि परम्बा भगवती। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, बुद्धि पनि आमा नै हुनुहुन्छ। छाया रूपेण संस्थिता, छाया पनि आमा नै हुनुहुन्छ। त जहाँ माता हुनुहुन्छ विराजमान भएर बस्नु भएको छ, माताले म प्रवेश भइदिन्छु भन्नुभयो। तब भोलिपल्ट विशाल युद्ध भयो। तब भगवान श्रीहरिले भन्नुहुन्छ, अरे मधु, अरे कैटभ, तिमीहरूको शक्ति देखेर म प्रसन्न भएँ, माग मसँग वरदान भन्नुभयो। त्यति बेला अहंकारले भरिएर मधु कैटभले भन्छन्, अरे विष्णु, तिमी त हामीसँग बार बार हार मानिसक्यौ, हारिसक्यौ, बरु तिमीलाई चाहिँ हामी वरदान दिन्छौँ, तिमी माग न हामीसँग, तिमी हामीले के वरदान दिन्छौ, तिमी हार्ने व्यक्ति। त भगवानले युक्ति लगाएर त्यति बेला भगवान श्रीहरि भन्नुहुन्छ, त्यसो भए एक काम गर, तिमीहरूको मृत्यु मेरो हातबाट होस्, बस मलाई यही वरदान चाहियो। भगवान श्री नारायणले भन्नुभयो। तब त्यति बेला मधु कैटभ जो एक आपसमा हेरेर भन्छन्, विष्णुले हामीमाथि छल गरे, तब के गर्ने? त्यसो भए हामीले अब कुनै परम्बा भगवतीलाई स्तुति गरेर केही न केही उपाय लगाउनु पर्छ भनेर चारैतर्फ हेर्दा जलै जलको संसार देखेर मधु कैटभ भन्छन्, हे विष्णु, तिमी मार्छौ भने मार्न त मार, तर जलमा नमार, थलमा मार। तब भगवान स्वयं श्री नारायणले आफ्नो काखमा राखेर मधु र कैटभको उद्धार गर्नुहुन्छ। परम्बा भगवती माताको कृपाले यो सबै सम्भव हुन्छ। बोल्नुहोस् परम्बा भगवती मैया की, पार्वती माता की, गौरी मैया की, गुजेश्वरी मैया की। हरि ओम जय शाम्ब सदाशिव भगवान को, शिव शङ्कर भोलानाथ को, आजको आनन्दको। आउनुहोस्, विलम्ब नगर्दै भगवान शाम्ब सदाशिव प्रभुको यो दिव्य कथा श्री शिव महापुराणको कथामा परम्बा भगवती जगतजननी मैया साक्षात देवी उमा महारानी जो गौरी महारानी हुनुहुन्छ, उहाँको कथाको बडो दिव्य चर्चा हुँदैछ। यसपछि पशुपति क्षेत्रको यस धामको पशुपतिको महिमाको हामी वर्णन श्रवण गर्नेछौँ। आज कथाको सातौं दिन छ। हजुरहरूसँग धेरै दिन बस्ने इच्छा त छ, तर पनि मेरो आज कथाको लगभग विश्रामको दिन हो। भोलिदेखि अन्य गुरुवरहरूको कथा यहाँ रहन्छ। मेरो कथा यही श्रावणको 21 गतेबाट फेरि बर्दिवास महोत्तरी जिल्लामा श्री शिव महापुराण नै कथा 21 देखि 29 गतेसम्म रहने जानकारी पनि गराउँछु। त्यसपछि फेरि सिक्किममा कथा छ। सिक्किमपछि फेरि म ललितपुरमा कथा श्रवण गराउनको लागि भाद्रको 25 देखि 31 गतेसम्म आउनेछु। ललितपुरको गोदावरीमा हजुरहरूलाई मैले जानकारी गराएँ र यो कथा श्री शिव महापुराणको कथा लगायत अन्य कथाहरू अन्य गुरुजनहरू भोलि मेरै समयमा यहाँ मलाई जानकारी भएअनुसार दीनबन्धु गुरु आउँदै हुनुहुन्छ। बिहानको समयमा वाचन प्रवीण गुरुदेवको आगमन हुँदैछ। भगवानको कृपा भयो, भोलेनाथको कृपा भयो भने हुन सक्छु होला, अहिले म यकिन भन्न सक्दिनँ, तर भगवान भोलेनाथले कृपा गर्नुभयो भने फेरि बिचमा आउने अवश्य बाचा गर्छु, तर भगवान भोलेनाथकै कृपा हो। तर आज कथाको विश्राम दिनमा लगभग म आइपुगेको छु। पहिलो दिनदेखि आज कथाको उत्तरार्धमा हामी छौँ। हजुरहरूसँग अवश्य पनि फेरि भेट होला, तर यस एक महिनासम्मको कोटिहोमको कथामा 31 गते कलश यात्रा सहित आज 7 गतेसम्म मेरो वाचनको समय रहेको थियो र बिहानको समय 8 देखि 1 राखेका थियौँ, तर हजुरहरूको प्रेमलाई देखेर हामीले 9 देखि 2 राखेका थियौँ। 2 पनि होइन, 3 भइरहेको छ अहिले त। लगभग 3 बजीसम्म हामी रहेका छौँ। हिजो पनि 3 बजीसम्म लगभग हामी यहाँ थियौँ। आज पनि 2बाट अगाडि उकालो लागिसकेको छ। अब कथा बाँकी छ, हामी कथामा प्रवेश गरौँ। हजुरहरूको प्रेम, हजुरहरूको माया। यहाँ एकजना आमाले यहाँ एउटा प्रेम पत्र पठाउनु भएको छ, सबैले लेखेको भएर अरे यो हजुरहरूको पत्र है यहाँ आइपुगेछ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको एकमुष्ट यहाँ शब्द म व्यतीत गर्छु। माताजी, मन र मुटुमा हजुर बस्नु भएको छ, हजुरलाई कोटी कोटी नमस्कार छ। पशुपतिनाथ भोलेनाथको आशीर्वादले हामीले दर्शन गर्न पाएका छौँ। हामी सबै भक्तजन खुसी छौँ। आगामी दिनमा बाबा भोलेनाथले फेरि पनि भेटाउनुहोस् भन्दै भोले बाबालाई चरणबिन्दमा वन्दन गर्छौँ। हजुरको सुस्वास्थ्य दीर्घायुको कामना भनेर लेख्नु भएको छ। जसले लेख्नुभयो नाम लेख्नु भएको छैन, सबैजनाको प्रतिनिधित्व गरेर लेख्नु भएको छ। एकपटक जसले लेख्नु उहाँलाई ताली बजाइदिनु होला। हजुरको प्रेम यसै गरी रहिराखोस् सदा सर्वदा हजुर समक्ष, हजुरको हृदयमा। मलाई धेरैजनाले सोध्नुहुन्छ कि माताजी हजुरको घर कहाँ हो भन्नुहुन्छ, अनि मैले उत्तर दिने गर्छु, मेरा भक्तजनको हृदयमा, मुटुमा। त्यहाँभन्दा अरू कहाँ घर बनाउनु छ र मलाई? भक्तजनको हृदयमा जो घर बनेको छ त्योभन्दा सुरक्षित घर कहाँ हुन सक्छ? हजुरहरूको प्रेम भाव सदा सर्वदा रहोस्। र झापा जिल्लामा अहिले निर्माण भइरहेको राधिका फाउन्डेसनको स्थानमा अहिले मेरो निवास भएको छ। साना साना बाबु नानीहरू समक्ष यस्तै जसरी महाराजीले यहाँ कर्म गर्दै हुनुहुन्छ, यस्तै कर्म साना साना बाबु नानीहरू जो मातापिता विहीन, जसले पढ्न पाएका छैनन्, भोजन व्यवस्थापन पाएका छैनन्, सडकको पेटीमा भौतारिएका छन्, उनीहरूको आमा बन्ने अवसर भगवानले प्रदान गर्नुभएको छ। हजुरहरूको आशीर्वादले अझ धेरैभन्दा धेरै बाबु नानीहरूको सेवा गर्ने अवसर मलाई प्राप्त होस्। अझ धेरै धेरै बाबु नानीहरूको आमा बन्ने अवसर भगवानले कृपा गर्नुहोस् भन्दै आउनुहोस्। अब कथाको अगाडि बढौँ। कथाको लगभग अगाडि उत्तरार्धमा छौँ हामी। भगवानको दिव्य कथा छ। भोलेनाथको कथामा, श्री शिव महापुराणको कथामा परम्बा भगवती मैया जगतजननीको कृपा। अब महिषासुरको वधको कथा प्रसङ्ग आउँछ। एक महिषासुर नाम गरेको दैत्य जसले ब्रह्माजीसँग तपस्या गरेर वरदान प्राप्त गरेछन्। कस्तो वरदान भने, पहिले त भनेछन् मलाई अमर बनाइदिनु, कसैको हातबाट मेरो मृत्यु नहोस् भनेछन्। यो त सम्भवै छैन, यो धरतीमा आएपछि हर कोहीले मर्नै पर्छ अरे। आज यहाँ हजुरहरू जति बस्नु भएको छ नि, यहाँ बसे भन्दा पनि लाखौँ करोडौँ धेरैभन्दा धेरै व्यक्तिलाई यो पृथ्वीले निलिसक्यो। हामी जस्ता कति आइसके, कति गइसके र कति आउने पनि वाला छन्। यो सत्य छ हजुर। यही सत्यता बोध गराउने वाला श्री शिव महापुराण छ, जो शून्यताबाट शून्यतासँग मिल्न सिकाउँछ। आज स्वयं परम्बा भगवती जसको कृपाद्वारा महिषासुरको वध हुन सक्यो, आज त्यही महिषासुर भन्दैछ म अमरत्व प्राप्त गर्न सकौँ, मेरो मृत्यु नहोस्। ब्रह्माजी भन्नु चाहिँ सम्भव छैन। त्यसो भए एक काम गरिदिनुहोस्, केवल स्त्रीको हातबाट मात्र मेरो मृत्यु होस्। अब हेर्नुहोस्, विभिन्न ग्रन्थहरूमा भेटिएको छ कि स्त्रीको हातबाट यदि कसैको मृत्यु भयो भने उसको गति छैन भन्छ। सर्पले टोकेर कसैको मृत्यु भयो भने उसको पनि गति छैन रे। अनि पानीमा डुबेर कसैको मृत्यु भयो भने त्यसको पनि गति हुन्न भनेको छ। तर शिव महापुराण जसले श्रवण गर्दछ, अर्थात् जुन घरमा आयोजना हुन्छ, यी तीनवटै कारण कसैको मृत्यु भयो भने पनि उसको मोक्ष प्राप्ति हुन्छ, उद्धार हुन्छ भनेको छ। बोल्नु श्री शिव महापुराणको। आज महिषासुरले स्त्रीको हातबाट मात्र मेरो मृत्यु हुन सकोस् भनेर वरदान प्राप्त गर्छन्। समय बित्दै गयो, प्राप्त गर्न लागे। अनेक देवी देवता हार मानेर भाग्न लागे। अन्तमा स्वयं साक्षात श्रीहरि परास्त हुन पर्यो। तब यहाँ आज सबैले मिलेर परम्बा भगवतीको स्तुति गर्न लागे। सबैले परम्बा भगवतीलाई पुकार्न लागे, हे देवी, हे भगवती, हे जगत जननी, हे कल्याणी, हजुर मात्र यस महिषासुरलाई वध गर्न सम्भव छ, हजुरको हातबाट मात्र, हजुरले मात्र कल्याण गर्न सक्नुहुन्छ। तब परम्बा भगवतीले साक्षात परम्बा भगवती जगत जननीको एक सुन्दर रूप धारण गरेर महिषासुरको दरबार नजिकै एक सुन्दर वनमा विचरण गर्न लाग्नुहुन्छ। तब आज यति सुन्दर दिव्य स्त्रीको दर्शन प्राप्त गरेपछि महिषासुरका ती सैन्य बलहरूले आएर खबर पुर्याउँछन्। महिषासुरले पनि ती स्त्रीलाई पत्नी बनाउनको लागि आग्रह गर्नुहुन्छ, तर बार बारको आग्रहमा परम्बा भगवती भन्नुहुन्छ, महिषासुरले यदि मसँग युद्धमा विजय स्त्री प्राप्त गर्यो भने तब मात्र म विवाह गर्नेछु भनेर खबर पठाइदिन्। तब महिषासुरले अनेक अनेक दैत्यहरूलाई पठाउन लाग्यो। सब दैत्यहरूलाई परम्बा भगवतीले उद्धार गरिदिनुहुन्छ। अन्त्यमा स्वयं महिषासुर आज युद्ध गर्नको लागि आउँछन् र एक दिन होइन, दुई दिन होइन, 9 दिनसम्म युद्ध भएपछि दशौं दिनको दिन मात्र परम्बा भगवतीले महिषासुरको उद्धार गर्नुभयो। जुन दिन हामी विजयादशमी भन्छौँ। के भन्छौँ हजुर? विजयादशमी भनेको के हो? कुन दिन हो हजुर? दशैंको टीकाको दिन, जुन दिन स्वयं परम्बा भगवती जगत जननीले महिषासुरको उद्धार गर्नुहुन्छ, तब उक्त दिन हामी विजयादशमी उत्सव मनाउँछौँ। परम्बा भगवतीको 9 दिनसम्म पूजा गर्छौँ। भगवान शिवको रात्रि एक दिन छ, तर परम्बा भगवतीको रात्रि 9 दिनसम्म छ हजुर, नवरात्रि। त्यही भएर आमाहरूलाई जहिले पनि उच्च स्थानमा स्थान दिएको छ, स्त्रीको स्थान जहिले पनि माथि छ। परम्बा भगवतीको जब जब देवताहरूलाई आवश्यकता पर्यो, जब जब भगवान स्वयं आज परास्त हुन पुग्नुभयो, तब तब परम्बा भगवतीलाई पुकार गरिकन उनै जगदम्बा भगवती आएर कल्याण गर्नुभएको छ। बोल्नुहोस् जगत जननी मैया की, परम्बा भगवती आमा की, पार्वती माता की। त्यही भएर घरमा पनि नि आमा भएको, स्त्री भएको, देवी भएको घर अलग हुन्छ, घरको रौनक फरक हुन्छ। घरमा भएकी स्त्री देवी स्वरूप हुन्, आमाहरूलाई देवीको स्थान दिएको छ। र यहाँ परम्बा भगवती जगत जननी जसले महिषासुरको अन्त्य गर्नुभयो, रक्तबीज नाम गरेको दैत्यको अन्त्य गर्नुभयो, जसको एक थोपा मात्र जल भुइँमा, यानि कि एक थोपा मात्र रक्त भुइँमा खस्दा हजारजना रक्तबीज उत्पत्ति हुन्थे, जसको कारण काली स्वरूप धारण गरेर रक्तबीजको रक्तपान गरेर काली भगवती जगदम्बा आमा आज विचरण गर्न लाग्दा भगवान साम्ब सदाशिव प्रभु काली माता हिँड्ने बाटोमा गएर सुतिदिनु भयो। तब काली मैया आज रक्तबीजको उद्धार गर्दै दौडी दौडी हिँड्दा शङ्करजीको छातीमाथि चरण राख्न पुग्नुभयो। तब काली माताले लौ न मैले कहाँ टेकेछु भनेर जिब्रो बाहिर निकाल्नु भयो। काली माताको जिब्रो बाहिर निस्केको छ कि होइन? याद गर्नु भएको छ? काली माता जब रक्तबीजको उद्धार गर्नुभयो, तत्पश्चात जब दौडी दौडी यत्र तत्र हिँड्न लाग्नुहुन्छ, तब साम्ब सदाशिव भगवानले शान्त गराउनको निमित्त सुतिदिनुभयो। तब काली माताले चरणले जब भगवान शङ्करमाथि चरण राख्नुहुन्छ, लौ न मैले कहाँ चरण राखेँ भनेर हेरेर जिब्रो निकाल्दा काली भगवती माता तब मात्र शान्त हुनुहुन्छ। बोल्नुहोस् काली मैया की, महाकाली मैया की, दक्षिण काली मैया की।
जय हो, जय जय हो, जय हो।
हामी कति भाग्यवान छौँ कि उनै परम्बा भगवती शक्तिपीठ स्वरूप यस पावन पवित्र भूमि नेपालमा आफै प्रकट हुनुभएको छ। हामीले मूर्ति बनाएको होइन, दक्षिण काली माता स्वयं प्रकट हुनुभएको छ, गुजेश्वरी माता स्वयं प्रकट हुनुभएको छ, नक्साल भगवती माता स्वयं प्रकट हुनुभएको छ। जहाँ धरामा बस्न पाएका छौँ अनि बाबा पशुपतिनाथको सानिध्यता प्राप्त गरेका छौँ। स्वयं बागमती माताको तट जहाँ उभिएर, जहाँ बसेर एक पटक मात्र शिव उच्चारण गर्दा पनि भगवान शङ्करले आफ्नो काखमा स्थान दिनुहुन्छ, चरणमा स्थान दिनुहुन्छ। यो पावन धरामा श्री शिव महापुराणको कथालाई श्रवण गर्न पाएका छौँ। बोलो शिवशङ्कर महादेवको, आजको आनन्दको, भक्त भगवानको हरि। सबैजना बस्नु। भगवान भोलेनाथको कथाको अब हामी थोरै कथालाई आनन्द लिन्छौँ। पशुपति क्षेत्रको महिमा अलिकति बाँकी छ, म हजुरहरूलाई वर्णन गर्छु। पशु पाशपति ज्ञान यल्लब्धं तु मया पुरा। यस पशुपति क्षेत्र जहाँ भगवान भोलेनाथ विराजमान हुनुहुन्छ, जहाँ बसेर एक पटक मात्र पनि शिव शिव उच्चारण गर्नु अथवा ओम नमः शिवाय, सबैले भन्नु त एकचोटि, अझै प्रेमले भनिदिनुहोस्, अझै जोरले भनिदिनुहोस्, कमसेकम भित्र बस्नुभएको भोलेनाथको कानमा पुगोस्। एकचोटि भन्नु त ओम नमः शिवाय, हर हर महादेव। बाबा पशुपतिनाथको कृपा आज सावनको पहिलो सोमबार भगवान शङ्करजीको कथा, श्री शिव महापुराणको कथा श्रवण गर्दैछौँ। एक मास पर्यन्त जो कोही भक्तले भगवान शङ्करजीको दिव्य शिवलिङ्गमा जल अर्पित गर्दछ अथवा बिल्वपत्र अर्पित गर्दछ, पञ्चामृत अर्पित गर्दछ, चना मुङ अर्पित गर्दछ, मरिच अर्पित गर्दछ, शमीका पत्ताहरू अर्पित गर्दछ, भगवान भोले बाबालाई धूप दीप दान गर्दछ, धतुरोको फुल चढाउँदछ भने भगवान साम्ब श्री सदाशिव प्रभु शङ्करजीले आफ्नो चरण स्थान प्रदान गर्नुहुन्छ अरे। भगवान भोलेनाथले आफ्नो चरणमा स्थान दिनुहुन्छ। स्वयं साक्षात पशुपतिनाथको महिमा आजको वायवीय संहिता अन्तर्गतको बडो दिव्य कथालाई हामी लिँदैछौँ। बाबा शम्भुनाथ भोलेनाथ जसको कथा सुन्नलाई वायु देवताहरू लालायित भएर आउनुहुन्छ, तब यहाँ प्रयागराजमा ऋषि मुनिगणहरू बसेर कथा सुन्दै हुनुहुन्छ र सुतजी महाराज कथालाई प्रारम्भ गर्दै अगाडि बढ्नुहुन्छ। जब सृष्टि विस्तार भयो त्यो बेला ब्रह्माजीबाट भगवान रुद्र अवतार यो धराधाममा आउनुहुन्छ। त्यति बेला ब्रह्माजी पनि मूर्छित हुन पुग्नुहुन्छ। जब भगवान रुद्र अवतारमा यो धरामा आउनुभयो तब भगवान शङ्करजीका अंशबाट परम्बा भगवती स्वयं साक्षात जगजननी पार्वती माता पनि प्रकट हुनुभयो भनेर वर्णन गर्नुहुन्छ। र उनी पार्वती माता जसले शुम्भ निशुम्भ जस्ता दैत्यहरूलाई अन्त्य गर्नुहुन्छ, गौरी कालीको रूप धारण गर्नुहुन्छ भनेर वर्णन गरिएको छ। र सम्भव भएसम्म साउनको मास छ, पहिलो सोमबार छ, हजुरहरूलाई एउटा जानकारी गराउँछु। शिव महापुराणमा भनेको छ, जो कोही व्यक्तिले पनि पतित भन्दा पतित छ भने पनि 108वटा फुल र 1008वटा बेलको पत्र लगेर भगवान शङ्करलाई चढाउँछ भने उसको मनोकामना पूर्ण हुन्छ अरे। भन्नुहोस् त हर हर महादेव। ल अर्को सोमबार बाँकी नै छ है, यहाँ कोटी होम छ, हजुरहरू आएर पार्थिव शिवलिङ्ग बनाउने, माथि कैलाश डाँडामा जहाँ जहाँ छ यज्ञ होम होमादिको कर्महरू छ, सबमा सरिक भएर हजुरहरूले भगवान शङ्करजीलाई 108 पुष्प फुल अनि 1008 बेलपत्र। बेलपत्र कसरी चढाउने मैले पहिलो दिनदेखि हजुर सबलाई सिकाइसकेको छु। र यसरी पशुपतिको पूजन विधि यहाँ वर्णन गर्नुहुन्छ र अगाडि भगवान शङ्करजीले उपमन्युलाई वरदान दिएको प्रसङ्ग आउँदछ भने भगवानले उपमन्युसँग मिलन भइसके पश्चातको बडो सुन्दर कथा भाव छ। भगवान श्री पशुपतिनाथको कथाको यो आनन्दको क्षणमा छौँ, लगभग उत्तरार्धमा छौँ, समय कम छ। केही क्षणपछि फेरि भागवत कथालाई हामी श्रवण गर्नु छ। शङ्करजीको कथा अथाह समुद्र सागर हो, हरि अनन्त हरि कथा अनन्त भन्ने त सुन्नुभएकै छ हजुरहरूले, जसमा भगवानको कथा अथाह सागर समुद्रबाट एक बुन्द एक थोपा मात्र जल पनि पान गर्न पायो भने त्यो ज्ञान रूपी अमृतलाई हृदय रूपी स्थानमा विराजमान गर्नुहोला। दुई हात माथि गरेर भनिदिनु हर हर महादेव।
हर हर महादेव।
अब आज त म हजुरसँग बिदा हुन्छु, हजुरसँग एउटा आग्रह गर्छु।
कथाको अब यो दिव्य क्षणमा छौँ। जीवन पाएको छ एकचोटि, यो जीवनलाई अमूल्य सम्झेर सत्कर्म गर्दै मनलाई अध्यात्ममा जोड्नुहोला। सबैसँग प्रार्थना गर्दै भक्तवत्सल।